नमस्कार, समावेशी खबरमा तपाईलाई स्वागत छ। म चाँदनी केसी। समावेशी खबर A1 media and research सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। कर्णालीको कार्यक्रम केन्द्रमा गरिएकोमा प्रदेश सरकारको आलोचना। कर्णालीको विकासका बारेमा छलफल प्रदेशमै हुनुपर्ने जिकिर। सबै कर्मचारी तथा राजनीतिक दलहरूले राज्यको नीति नियम पालना गर्नुपर्ने भौतिक पूर्वाधार मन्त्री खत्रीको भनाई। विभेद नहुने किसिमको नीति बनाउन कर्मचारीको सुझाव। स्थानीय तहको विकासका लागि आफूहरूको भूमिका महत्त्वपूर्ण हुने कर्मचारीको भनाई। इमान्दारिताका साथ जिम्मेवारी पूरा गरिरहेको स्पष्टोक्ति। र देशका 5 स्थानमा सञ्चालित हेलो सरकार सेवा बन्द, साथै प्रदेशका मुख्यमन्त्रीको कार्यकक्षबाट फेरि सञ्चालनमा ल्याउने तयारी। समावेशी खबर अब विस्तारमा। शुक्रबार मात्रै कर्णाली प्रदेशको विकास र समृद्धिको आधार तय गर्नका लागि केन्द्रीय राजधानी काठमाडौँमा बृहत छलफल भएको छ। राष्ट्रपतिको चुनावका लागि केन्द्रमा पुगेका कर्णाली प्रदेशका मन्त्री सहित अन्य कर्मचारी पनि सहभागी भई गोष्ठी गरियो, जसको अहिले विभिन्न तौरले टीका टिप्पणी भइरहेका छन्। खास गरी कर्णाली प्रदेशको विकासका लागि कर्णालीमै छलफल हुनुपर्छ भन्ने कुरा केही नागरिक अगुवाहरूको भनाइ छ। विज्ञहरूको राय सल्लाह लिन भन्दै काठमाडौँमा छलफल भएपछि यसको चारैतिर चर्को आलोचना भएको छ। देश संघीय संरचनामा गएर अधिकार विकेन्द्रीकरण भएको भनिएको भए पनि कर्णाली प्रदेश सरकारले कर्णालीको समृद्धिका लागि भन्दै काठमाडौँमा छलफल गरेपछि धेरै ठाउँबाट विभिन्न खाले टीका टिप्पणीहरू भइरहेका छन्। कर्णालीका लागि केन्द्रमा नै कार्यक्रम गर्नुभन्दा आवश्यक परेको खण्डमा विज्ञहरूलाई कर्णालीमै बोलाएर यस विषयमा बहस गर्नुपर्ने वीरेन्द्रनगरका कुलबहादुर खड्काको भनाइ छ।
कर्णालीको आवश्यकता र कर्णालीको मा चाहिँ सम्भावना के छन् ती कुरालाई चाहिँ कर्णालीमा बसेर पहिचान गर्नुपर्छ सुरुमा चाहिँ। र कर्णालीलाई कस्तो बनाउने भन्ने एउटा चाहिँ दीर्घकालीन खाका चाहिँ यहाँको अवस्थिति, यहाँको तल्लो तहसम्म, जस्तो यहाँ कर्णालीमा चाहिँ तपाईँको हाम्रो खास गरी यो कर्णाली प्रदेश भनेको चाहिँ सुनको सिरानी हालेर नुनको खोजीमा भौतारिने प्रदेश हो। र यहाँ चाहिँ जस्तो जडीबुटीका सम्भावनाहरू छन्, पर्यटनका सम्भावनाहरू छन्, यी सम्भावनाहरूलाई चाहिँ यहीँ बसेर हेर्नुपर्छ सुरुमा चाहिँ। अनि त्यसपछि त्यो हेरिसकेपछि चाहिँ त्यसपछि योजना बनाउने कुराहरू छ। योजना बनाउनका लागि काठमाडौँमा बसेर अथवा तारे होटलमा बसेर एउटा चाहिँ देशको राज्यको ढुकुटी सिद्ध्याएर भन्दा पनि चाहिँ यहाँ हाम्रो राराकै कुरा गरौँ अथवा चाहिँ हाम्रो मानसरोवरको कुरा गरौँ अथवा यहाँको जडीबुटीका कुराहरू गरौँ, यहीँ देखाउँदाखेरि स्थानीय तहमै अथवा चाहिँ यहीँ लोकेसनमै देखाउँदाखेरि चाहिँ विज्ञहरूलाई पनि यसरी यसरी गर्दाखेरि चाहिँ यसले चाहिँ लाभ दिन्छ र कर्णालीका जनताले यसमा चाहिँ समृद्ध बन्न सक्छन् भन्ने कुरा चाहिँ हुन्छ। अब त्यसरी बाहिर कार्यक्रम गर्दाखेरि चाहिँ होटलभित्र गर्दाखेरि चाहिँ उहाँहरूले इलाबोरेट त गर्नुहोला, तर सबै कुरा चाहिँ विज्ञले नबुझ्न सक्छन्। त्यही भएर विज्ञलाई चाहिँ यही स्थानमा बोलाएर गर्दाखेरि चाहिँ त्यो प्रभावकारी पनि हुन्छ, त्यसले जनतालाई लाभ पनि दिन्छ र त्यसले चाहिँ कर्णाली प्रदेशलाई समृद्ध र आर्थिक समृद्धिसहितको कर्णाली प्रदेश बनाउनेमा चाहिँ त्यसले सहयोग पुग्छ जस्तो लाग्छ।
विकास र समृद्धिका नाममा बनाइएको संघीय संरचनाको कार्यान्वयनको पाटो यो गोष्ठी केन्द्रमा गर्नुले कमजोर देखिएको पनि जिकिर केही नागरिकले गरेका छन्। दैलेख दुल्लु नगरपालिकाकी भरोसा शाहले पनि कर्णालीसँग सम्बन्धित कार्यक्रम कर्णालीमै गर्नुपर्ने सुझाव राख्नुहुन्छ।
उहाँहरूले पहिलादेखि नै अब त्यसरी केन्द्रीय स्तरमा नै सेमिनार गोष्ठीहरू गर्दै अनि कागजमा विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आउनु भएको हो। अहिले त्यो नभइकन अब जस्तै कर्णाली जस्तो एकदम दुर्गम र पिछडिएको ठाउँ चाहिँ को यो प्रदेश स्तरमा अथवा त्यहाँका ठाउँ स्थानीय तहमा ती कार्यक्रमहरू गरेको भए त्यहाँका समस्याहरूलाई उजागर गर्न सकिन्थ्यो र यिनीहरूलाई हामीले कार्यान्वयन गर्नको लागि केन्द्रमा गरेर त्यस्तो खासै प्रगति होला जस्तो मलाई लाग्दैन। बासिन्दाहरूसँग अनि नेताहरूसँग बसेर जाँचबुझ गरेर नै कार्यान्वयन गर्दा यो राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ।
यस्तै दुल्लुकै प्रेमप्रकाश थापाले पनि हरेक तवरले कर्णालीसँग सम्बन्धित कार्यक्रम कर्णालीमै हुनुपर्ने जिकिर गर्नुहुन्छ।
अब बस गर्न यही कर्णाली प्रदेशमा नै बस गर्दा धेरै राम्रो हुन्थ्यो होला भन्ने मलाई लाग्छ। अब उहाँहरू अब वहीँ केन्द्रमा सबै माननीयहरू भएको हुनाले उतै अब विज्ञहरू उतै धेरै भएको हुनाले वहीँ गर्न चाहनुभयो, त्यसको लागि एकदमै राम्रो हुन्थ्यो। यहीँ आफ्नो स्थान गरमा आफ्नो यहीँ गराएको भए उहाँहरूको एकदम राम्रो हुन्थ्यो, किन भन्दा आफ्नो यहाँको भौगोलिकहरू सबै थाहा हुन्थ्यो, के कस्तो छ भन्ने कुराहरू विज्ञहरू यहीँ आएपछि थाहा हुन्थ्यो। अब उहाँहरू कसरी गराउनु भयो त्यसो।
गुर्बाकोट नगरपालिकाका दलजित खत्रीले पनि केन्द्रमा नै गोष्ठी गर्नुपर्ने आवश्यक नदेखिने विचार राख्नुहुन्छ।
मेरो विचारमा त्यहाँ गर्दा पनि खासै नराम्रो त होइन, तर सक्दो प्रयास चाहिँ यहाँबाट नै गर्दा एकदम उत्तम हुन्थ्यो जस्तो मेरो विचारमा लाग्छ। केन्द्रमै सीमित भएका योजनाहरू त खासै त्यति प्रभावकारी हुन्छन् जस्तो मेरो विचारमा लाग्दैन। यस्ता योजना कार्यक्रमहरू प्रदेशमै यहाँका विज्ञहरूबाट नै समाधान गर्दा ठिक होला जस्तो लाग्छ र यदि त्यो सम्भावना नभएपछि बल्ल चाहिँ केन्द्रको सहयोग लिएर काम गर्दा ठिक होला जस्तो मेरो विचारमा लाग्छ।
भौतिक योजना तथा पूर्वाधार विकास मन्त्री खड्गबहादुर खत्रीले स्थानीयदेखि केन्द्रसम्मका सबै कर्मचारी तथा राजनीतिक दलका नेता कार्यकर्ताहरूले राज्यको नीति नियम पालना गर्नुपर्ने जिकिर गर्नुभएको छ। नीति नियममै भ्रष्टाचार भएको भन्दै उहाँले राष्ट्र प्रमुख लगायत सबै नागरिकहरूले नीति नियम मान्नुपर्ने बताउनु भएको हो। सुर्खेतको वीरेन्द्रनगरमा स्थानीय तह कर्मचारी संघ नेपाल कर्णाली प्रदेशको प्रथम प्रादेशिक अधिवेशनमा बोल्दै मन्त्री खत्रीले यस्तो बताउनु भएको हो।
सोझो हिसाबले कुरा गरौँ, हाम्रो मन एउटै हुनु पर्यो तपाईँहरू बिचको, कर्मचारी बिचको। त्यसैले मलाई लाग्छ आज भ्रष्टाचार गर्ने स्थिति ल म दुःख नमान्नु, कर्मचारीबाट हुन्छ, कर्मचारीलाई हुन्छ, त्यो कर्मचारीलाई भ्रष्टाचार गराउने नेताबाट भएको छ। पहिल्यै सुरुमा गएर अनि नेतालाई कहाँ हुन्छ कहीँ घर किनिदिने ठुल्ठुला ठाउँमा, त्यसपछि के छ जिउ अधुरी चलाउने पहिल्यै डिजाइन हुन्छ।
स्थानीय स्तरमा रहेका कर्मचारी भन्दा निजामती कर्मचारीमा कुनै काममा पीडा नभएको मन्त्री खत्रीको भनाइ छ। साथै उहाँले प्रदेश सरकारले निर्माण गर्ने नीति नियममा पनि सबैलाई सल्लाह सुझाव दिन पनि आग्रह गर्नुभयो।
मलाई लाग्छ हामीलाई या सङ्घीय सरकारले एउटा नीतिगत रूपमा तलको स्थानीय तहलाई अथवा अङ्कुशका रूपमा एउटा भनौँ न त्यहाँको मोनिटरिङ गर्ने अथवा अवलोकन गर्ने, निरीक्षण गर्ने, त्यसका भएका गतिविधि गराउने चारवटा तह भयो, एउटा सङ्घीय सरकार, एउटा प्रादेशिक सरकार, एउटा स्थानीय। मलाई लाग्छ जीवीएसलाई के बनाएको थाहा छैन।
कार्यक्रममा बोल्दै स्थानीय तह कर्मचारी संघ नेपालका केन्द्रीय अध्यक्ष हरिकुमार श्रेष्ठले प्रदेश सरकारलाई कर्मचारी बीच विभेद नहुने गरी नीति नियम बनाउन पनि सुझाव दिँदै आफूहरू कार्यान्वयन गर्न तयार रहेको स्पष्ट पार्नुभयो। जनताले तिरेको करबाट आफूहरूले तलब खाइरहेको उल्लेख गर्दै उहाँले कहिल्यै पनि कुनै हालतमा नचाहिँदो काम नगर्ने विश्वास पनि दिलाउनुभयो।
अब मुलुकले परिवर्तन चाहेको छ, आम जनताले को घाँस बाँस कपासको व्यवस्था हुनुपर्ने आवश्यकता छ। प्रदेश स्तरीय सरकार एकीकृत सरकारको भन्दा बलियो र सक्षम र जनतामुखी प्रदेश सरकार हुन्छ। अहिले भन्नुभयो गाउँपालिका गाविस महासङ्घको साथीले भन्नुभयो, वास्तवमा खोजिरहेका त्यही नै छन्। अहिले पनि एकीकृत रहे एकात्मक राज्य र केन्द्रीय राज्यको परिकल्पना गरिरहेका छन्, त्यो कुनै पनि हालतमा पुरा हुने छैन। अब हामीहरू विकास कहाँ भयो? जहाँ शक्ति छ त्यहाँ विकास भयो, जहाँ जहाँ शक्ति छैन वा आय आर्जन गर्न सकिने छैन त्यहाँ विकास हुन सकेन। त्यसकारण पनि कर्णाली प्रदेश अब सक्षम र यहाँको जनताको आधारभूत आवश्यकता पुरा हुने स्थिति देखा परेको छ र जनताले पनि त्यही खोजिरहेको स्थिति हो।
कार्यक्रममा बोल्दै गाउँपालिका महासंघ कर्णाली प्रदेशका अध्यक्ष कविन्द्र कुमार केसीले सत्ता, शक्ति र सम्मानलाई सदुपयोग गर्न सके मात्रै तिनै तहको राज्य व्यवस्था सबैले चाहे जस्तो हुने उल्लेख गर्नुभयो।
चाहे त्यो केन्द्र सरकारको कुरा होस्, चाहे त्यो प्रदेश सरकारको कुरा होस् वा त स्थानीय सरकारको कुरालाई, यो तीनटा सलाई हामीले जनता उपयोगी ढङ्गले त्यसलाई चाहिँ प्रयोग गर्न सकेनौँ, सदुपयोग गर्न सकेनौँ भने थुप्रै पटक नेपालको सन्दर्भलाई हेर्दा व्यवस्था बदलियो, त्यो नेतृत्वमा व्यक्तिहरू बदलिए, शासकहरू बदलिए, तर नेपाली जनताको आर्थिक, सामाजिक र सांस्कृतिक अवस्था जस्ताको तस्तै छ।
यस्तै वीरेन्द्रनगर नगरपालिकाका प्रमुख देवकुमार सुवेदीले नेपाल सरकारको स्थायी नगरपालिकाको स्थायी र करार गरी तीन प्रकारका कर्मचारीको संगठन साझा बनाउन जरुरी रहेको पनि जिकिर गर्नुभयो।
राज्यले व्यवस्था गर्नुपर्छ। कोहीले कुलको पानी खाए, कोहीले मूलको पानी खाए, खान चाहिँ पानी खाएकै हुन्, त्यही आधारबाट अगाडि बढ्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो।
हामीसँग अन्य खबरहरू पनि बाँकी नै छन्, अहिलेलाई भने छोटो विश्राम।
लैङ्गिक हिंसा अन्त्य गरौँ,
हिंसा सहेर नबसौँ।
तपाईको परिवार, घर छिमेकमा कोही महिला तथा बालबालिकाहरू घरेलु हिंसा जस्ता विभिन्न हिंसाहरूबाट पीडित हुनुहुन्छ भने निर्धक्क भएर मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा रहेको लैङ्गिक हिंसा सम्बन्धी एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा आई निशुल्क रूपमा स्वास्थ्य सेवा लगायत मनोसामाजिक परामर्श सेवा, कानुनी परामर्श र उपचार, आपतकालीन आश्रय केन्द्र, पुनर्स्थापना, सुरक्षा र सूचना शिक्षा तथा सशक्तिकरण सेवाहरू प्राप्त गर्नुहोस्। क्षेत्रीय अस्पताल सुर्खेतबाट निम्न लक्षित समूहहरूलाई निशुल्क वा सहुलियत रूपमा स्वास्थ्य सेवा उपलब्ध गराइन्छ।
लक्षित समूह:
गरिब, असहाय, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, लैङ्गिक हिंसा पीडित महिला तथा बालबालिका, महिला स्वास्थ्य स्वयंसेविका, प्राकृतिक प्रकोप, भूकम्प, बाढी पहिरो, आगलागीबाट पीडित, शहीद परिवार, कुपोषित बालबालिका, प्रहरीले ल्याएका थुनुवा, दुर्घटनामा परेका आकस्मिक बिरामी, सीमान्तकृत तथा लोपोन्मुख आदिवासी तथा जनजाति।
माथि उल्लेखित लक्षित समूहका बिरामीहरूलाई उनीहरूको आर्थिक अवस्थाको मूल्याङ्कन एवं परिचय पत्रका आधारमा अस्पतालमा उपलब्ध सेवाहरूमा छुट प्रदान गरिनेछ।
मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पताल सुर्खेतबाट प्रदान गरिने अन्य सेवाहरू:
हाड जोर्नीको शल्यक्रिया, दूरबीनबाट पित्तथैलीको शल्यक्रिया, भिडियो एक्सरे सेवा, इन्डोस्कोपी सेवा, इकोकार्डियोग्राफी, आइसियु, एनआइसियु सेवा, हेमोडायलासिस सेवा, 24 घण्टा प्रयोगशाला तथा एक्सरे सेवा,
निशुल्क सेवाहरू।
प्रसुति सम्बन्धी सेवा, प्रसुति महिलालाई रगत चढाउने, नवजात शिशु उपचार सेवा, पाठीघर खसेको र फिस्टुलाको शल्यक्रिया सेवा, सुरक्षित गर्भपतन सेवा, परिवार नियोजन सेवा, हाइड्रोसिलको शल्यक्रिया, कालाजार, मलेरिया, क्षयरोग, HIV, CD4 र डायलासिस सेवा, महिला तथा बालबालिकाको हिंसा सम्बन्धी सेवा।
मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पताल, वीरेन्द्रनगर, कालागाउँ, सुर्खेत।
मध्यपश्चिम यातायात व्यवसायी संघले माघ 2 गतेदेखि सुर्खेत काठमाडौँ रुटमा चल्ने अत्याधुनिक सेवा सुविधा सहितको रारा एयर सस्पेन्सन बस सेवा सुरु गर्यो।
सुर्खेतमै नयाँ यी बसमा एसी, फ्री वाइफाई, अति सुविधा सम्पन्न एवं आरामदायी सिट सहितका सुविधाहरू छन्।
सुपर डिलक्स रारा एयर सस्पेन्सन बसको भाडा सुर्खेत काठमाडौँ रुटका लागि 1600 रुपैयाँ मात्र।
बस छुट्ने समय प्रत्येक दिन साँझ 5:15 बजे सुर्खेत बस पार्क।
मध्यपश्चिमाञ्चल यातायात व्यवसायी संघ सुर्खेत, फोन नम्बर 083 521 063 र 083 521 322।
आरामदायी र भरपर्दो यात्राका लागि super deluxe Rara air suspension bus.
विश्रामपछि एवान मिडियाको समावेशी खबरमा पुनः स्वागत छ। अब बाँकी खबरहरू। संघीय संरचनामा देश गइसकेपछि विकासका धेरै बाटोहरू खुल्ने विश्वास जनतामा छ। लामो समयदेखि जनप्रतिनिधिविहीन रहेको अवस्थामा अहिले भने गाउँ गाउँमा सिंहदरबार भन्ने आवाजका साथ संघ, प्रदेश र स्थानीय सरकार बनेको छ। जनप्रतिनिधि नहुँदा सहज सेवा नपाएका सेवाग्राही अहिले भने केही आशावादी देखिन्छन्। स्थानीय सरकार बनेपछि पनि विकासले खुड्किलो पार गर्ने विश्वास जनतामा छ। स्थानीय स्तरको विकासका लागि जनप्रतिनिधि मात्रै होइन, त्यहाँ कार्यरत अन्य कर्मचारीको पनि भूमिका महत्त्वपूर्ण हुन्छ। यसै विषयमा रहेर हामीले कर्णाली प्रदेशका केही स्थानीय तहका कर्मचारीलाई स्थानीय तहको विकासका लागि तपाईँको भूमिका कस्तो रहन्छ भनेर सोधेका छौँ। हेरौँ उहाँहरूको भनाइ जस्ताको तस्तै।
जो जनप्रतिनिधिको काम पनि गर्नुपर्ने अनि यता कर्मचारी पनि काम गर्ने दोहोरो भूमिका थियो भने अहिले त परेन नि त। अहिले जनताहरू सबै जनप्रतिनिधि समक्ष जाने भावनाले यतातिर कर्मचारीहरूलाई अलिकति काम गर्नमा सजिलो भएको अवस्था हो।
स्थानीय निकायको मेरो भूमिका के रहन्छ भने अब वडा कार्यालयका सम्पूर्ण अनि सिफारिसहरू लेख्ने गर्ने काम, अनि त्यहाँका वडाका जनताहरूलाई केही आएका सुझाव सल्लाहहरू दिने काम, अब केही सोध्न आउँछन्, अब नागरिकताको बारेमा भयो, केही अरू जन्म दर्ताको बारेमा सोध्न आउँछन् उहाँहरूलाई, अनि यो हो कार्यक्रम हाम्रो, अनि यो गर्नुहोस् भनेर अनि सुझाव सल्लाह दिने काम।
छोटोमा स्थानीय तह विकासको निम्ति भूमिका त हाम्रो, हामी विगत लामो समयदेखि स्थानीय तहमा कार्यरत छौँ, कर्मचारी करारमा जागिर खाइरहेका छौँ र हामीले आफ्नो उसको हामीले खास त्यो जति काम गरेका छौँ त्यो बाबतको हामीले अहिलेसम्म न पारिश्रमिक पाएका छौँ। र यो स्थानीय तह हुँदा विगत लामो समय काम गऱ्यौँ र केही साथीहरू थाहै पनि हुनुहुन्छ। हिजो हाम्रो दुईवटा सङ्गठन थियो, जिल्लाका साथीहरूको एउटा र हाम्रो गाविस कर्मचारी सङ्घको एउटा, नगरपालिकाको एउटा थियो र अहिले आएर यो तह एउटै भएको छ। र पनि यो सरकार र यो नेपाल सरकारको सिस्टम यहाँको कानुन अनुसार के छ भन्दाखेरि हामीले हेर्ने दृष्टिकोण फरक छ। निजामतीतिरका साथीहरूले गर्ने काम र हामीले गर्ने काम फेरि एउटै हो। हुन त हामी करारमा गर्ने मान्छेले काम र उनीहरूले गर्ने फरक छ। उनीहरू हामी त्यो पेसाप्रति वफादारी हुन्छौँ, काम गर्छौँ र हामीले विगत त्यत्रो जनप्रतिनिधि नहुँदा लामो समयसम्म हामीले कस्ता अकट विकट गाउँमा गएर जनताका सेवा सुविधा सम्बन्धी धेरै काम गऱ्यौँ।
कर्मचारीहरूले चलाइरहेको अवस्थामा अहिले स्थानीय जनप्रतिनिधिहरू आउँदाखेरि जनताको कामहरूमा सजिलो, पक्कै पनि सजिलो भएको छ। अहिले सङ्क्रमणकाल भएको हुनाले केही अवस्था अल्मलिएको हामी पनि छौँ। जनप्रतिनिधिहरू पनि स्पष्ट नीति र खाका नहुँदा केही समस्या चाहिँ परेको छ, त्यही पनि अगाडि बढिरहेकै छ।
स्थानीय निकायले तोके अनुसारको जुन अब अहिलेको परिवेशमा होइन अब भूमिका हुन् त अब स्थानीय निकाय जुन नेपाल सरकार तोके अनुसारको हाम्रो भूमिका धेरै हुन्छ। अब हामी कर्मचारीले गर्नुपर्ने भूमिका त हाम्रो धेरै छन्। अब हाम्रो मागहरू होइन, हाम्रो त्यसै कारणले हाम्रो यो अनुसार हाम्रो विभिन्न किसिमका स्थानीय निकायहरूमा अनुगमन भइरहेको छ, त्यसलाई गर्नु हामीले गरिरहेको छौँ।
हाम्रो चाहिँ अब स्थानीय तह अनुसारले गरेको काम चाहिँ हामी नियन्त्रित रूपमा हामी काम गरिरहेका छौँ। अहिलेसम्म चाहिँ हामी करार नियुक्ति छौँ, पहिला गाविसमा थियौँ, अहिले चाहिँ नगरपालिकामा छौँ। नियमित रूपमा चाहिँ अब जिम्मेवारी दिएको काम चाहिँ हामीले पुरा गरेका छौँ।
कस्तो छ काम गर्नमा समस्या के छ?
समस्या त अब खासै अब जनप्रतिनिधि आइसकेपछि पहिलाको तुलनामा अलिकति सहज त भएको छ। अहिले अब हामी आफ्नो जिम्मेवारीलाई चाहिँ पूर्ण रूपमा पालना गरेकै छौँ।
हाम्रो अब अहिलेको समय परिस्थिति र अहिलेको परिवेश अनुसार अब हामीले काम गर्ने कुरामा चाहिँ अझै कसरी सहज तरिकाले हाम्रो सेवालाई प्रभावकारी रूपमा चलाउन सकिन्छ भन्ने हाम्रो चाहिँ मेन उद्देश्य हो। त्यो गर्ने क्रममा हामी छौँ। अब राज्यको नीति नियमभित्र रहेर काम गर्ने कुरामा जस प्रयासरत भएको बुझिन्छ। अब हेरौँ के हुन्छ अब भविष्यको दिनमा।
र जनताको गुनासो सम्बोधन गर्नका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयद्वारा 5 स्थानमा सञ्चालित हेलो सरकार सेवा बन्द भएको छ। 5वटै विकास क्षेत्रमा स्थापना गरिएको हेलो सरकार सेवा संघीयता कार्यान्वयनमा आएपछि बन्द भएको हेलो सरकारका कार्यक्रम प्रमुख प्रधुन्द प्रसाद उपाध्यायले जानकारी दिनुभयो। सर्वसाधारणको गुनासो सुनेर त्यसलाई तत्काल सम्बोधन गर्नका लागि सुर्खेत, पोखरा, धनकुटा, हेटौडा र दिपायलबाट यो सेवा सुरु गरिएको थियो। हेलो सरकार सञ्चालन गर्नका लागि खटिएका क्षेत्रीय प्रशासन कार्यालयका कर्मचारी प्रदेश कार्यालयमा गएपछि हेलो सरकार सेवा सञ्चालन प्रभावित भएको हो। विक्रम सम्वत 2071 देखि पोखराबाट क्षेत्रीय स्तरमा पहिलो पटक हेलो सरकार सेवा सुरु गरिएको थियो भने अन्तिममा दिपायलमा सुरु गरिएको थियो। ती ठाउँबाट हेलो सरकार मार्फत गुनासो सम्बोधन नभएपछि त्यहाँका गुनासो सिधै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहेको हेलो सरकारबाट नै सम्बोधन हुने गरेको थियो। प्रमुख उपाध्यायले 7वटै प्रदेशको मुख्यमन्त्रीको कार्यकक्षबाट प्रदेश स्तरमा हेलो सरकार पुनः सञ्चालनमा हुने बताउनु भएको छ। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले 2068 कार्तिक 17 गते जनताका गुनासो सम्बोधन गर्नका लागि हेलो सरकार सेवा सञ्चालन गर्नुभएको थियो। यिनै खबरहरूसँगै आजका लागि समावेशी खबर यति नै। जानु अघि मुख्य मुख्य खबर फेरि एकपटक। कर्णालीको कार्यक्रम केन्द्रमा गरिएकोमा प्रदेश सरकारको आलोचना। कर्णालीको विकासका बारेमा छलफल प्रदेशमै हुनुपर्ने जिकिर। सबै कर्मचारी तथा राजनीतिक दलहरूले राज्यको नीति नियम पालना गर्नुपर्ने भौतिक पूर्वाधार मन्त्री खत्रीको भनाई। विभेद नहुने किसिमको नीति बनाउन कर्मचारीको सुझाव। स्थानीय तहको विकासका लागि आफूहरूको भूमिका महत्त्वपूर्ण हुने कर्मचारीको भनाई। इमान्दारिताका साथ जिम्मेवारी पूरा गरिरहेको स्पष्टोक्ति। र देशका 5 स्थानमा सञ्चालित हेलो सरकार सेवा बन्द, साथै प्रदेशका मुख्यमन्त्रीको कार्यकक्षबाट फेरि सञ्चालनमा ल्याउने तयारी। हवस् त, अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। तपाईसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो A1 media, Birendranagar 6, new road, Surkhet र सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 083 523 575। तपाईँ हामीलाई A1 media TV type गरेर पनि युट्युबमा यो खबर हेर्न र सुन्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ www.mya1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त, आजका लागि समाचार युनिटका सबै सहकर्मी सहित म चाँदनी केसी पनि बिदा माग्छु। नमस्कार।